त्यही भएर ल त्यहाँ को छ चिनेको भाइ भन, बरु पैसै दिएर पठाउनु पर्यो कि।
सुपारी आएको छ होइन, अब के गर्ने हो?
अब यस्तो हो होइन, हाम्रो अघि सुनिसकेको चन्दनको पनि पुग्यो। चन्दनले यस्तो हुन्छ, चन्दन भनेको मैले अघि नै भनेको त तिमीहरूलाई, नेपालको केपी ओलीलाई पनि थाहा छ चन्दनको घर कहाँ छ भनेर, यो प्रधानमन्त्रीलाई। त्यो हुँदाखेरि ऊ भनेको एउटा टिकटकको जे भए पनि सबैले चिनेको नेपालको ऊ छ होइन। त्यो आएर जुन नभएको जुन भरमात्मक कुराहरू गरेको छ नि, जुन नभएको कुराहरू गरेको छ, पुलिस लगाएको अरे, पैसा उठाउने खाएको, यो भनेको त एकदमै गलत कुरा हो। यसमा चन्दनले एकदमै एक दुईवटा दुई तिनवटा भिडियो बनाएर ब्याक टु ब्याक भिडियो बनाएर ठोक्नुपर्छ फिटमेनलाई। किनभने तिमीलाई गर्यो होइन आजको दिनमा, भोलि ब्रान्डेड बोकाको पनि नाम आएको छ, पर्सि अर्कोलाई गर्ला। अहिले दुनियाँ छोरी चेली दिदीबहिनीहरू दुनियाँको उठाएको छ, घरि अस्ट्रेलियाको भनेको छ, घरि युकेको भनेको छ, घरि दिदीबहिनी खालि परिवार फोटोहरू नानी बच्चाहरूको फोटोहरू राखेर होइन गाली गलौज गरेको छ, उसको अगेन्स्टमा बोल्ने पोखराको भनेको छ, घरि के भनेको छ। अनि यो यसले त अलि हरासमेन्ट त अति गरेको होइन र चन्दन? के आउने टिकटकमा गिफ्ट हान्नेले गिफ्ट हान्ने, लाइभ होस्ट गर्दाखेरि उसले पनि गिफ्ट पाइरहेको छ होइन, आफ्नो चलाउने हो, तर खालि अर्काको बारेमा मात्रै कुरा गर्ने खालि। अनि के दोस्रो बिहा चाहिँ गर्नेहरू सबै ऊ नै हुन्छ त? त्यस्तो के भन्छ, कति बाध्यता हुन्छ।
तेस्रो बिहा हो के? तेस्रो विवाह हो। यसको पहिलो बुढी त यो हो त।
अनि होइन, जो कति कारणहरूले हुन्छ, उनीहरूको मन मिलेन, मन मिलेर भएन। अनि
यो बुढी भएर डरली खोज्न गएको अरे के?
अर्कोको दोस्रो बिहा गर्नेहरू चाहिँ रन्डी भालु हुने, उसको त्यसो भने त उसले आफ्नै बुढीको अहिलेको त्यो टुटुको बारेमा बनाउनु पर्यो नि त।
सुरज सुरज सुरज
यो ब्रान्डेड बोका पनि आएछ, यसलाई तानु ब्रान्डेड बोकालाई। भन्नु न।
यो पहिलो बुढी हो उसको। सुगर ड्याडी हेर्नु त कस्तो छ।
उसको चाहिँ कतिवटा बिहे गरेको छ दाइ?
होइन त्यो होइन हो आर्जु, उसले आफ्नै बुढीको बारेमा पनि बनाउनु पर्ने।
यो पहिलो बुढी हो, यो पहिलो बुढी हो अनि दोस्रो बुढी
सुरुमा मेरो बुढी रन्डी भालु हो भनेर उसले सुरुमा अरूकोलाई भन्ने मान्छेले होइन, उसको आफ्नो अहिले टुटु, त्यो उसको बुढीको नाम टुटु हो कि के भन्ने भन्छ नि त्यो पेमा भने, कस्तो थाङ्ने आइमेरो चाहिँ पछाडिबाट लाइभ बसेको बेला अन्त है यहीँ गर्दै बोलिरहेको हुन्छ। खोइ यिनीहरूको खोइ उनीहरू त चन्दनहरू उनीहरू लाइभ बसेको बेला आफ्नै दुनियाँ छ, उनीहरू आफ्नै दुनियाँ छ टिकटकमा, कसैले एक्सप्रेस नै गर्दैन। यो ब्रान्डेड बोका के हो? तिमीहरू भिडियो बनाएर त्यो खालि फिटमेनले यो भैँसी मऱ्यो भन्दै त्यो कमेडी भिडियो बनाएर हुन्छ?
यो हो अनि दोस्रो बुढी रश्मि, तेस्रो बुढी पेमा हो।
तिमीहरू त यहाँ सुपारी आइसक्यो। सन्देश भाइ, उसको ब्रान्डेड बोकाको नामको पनि सुनाइदियो त एकचोटि।
उम्।
ब्रान्डेड बोका बोल्नु त म वाट्सएपमा सेन्ड
ओ
त्यही भएर मैले चाहिँ यो
गर्छु।
सुरज, म यहाँबाट जान्छु कि यहाँ सुन्नु न, मेरो कुरा सुन्नु न।
चन्दनलाई र अनि ब्रान्डेडलाई चाहिँ एउटै लटमा चाहिँ मैले त्यहाँ पुलिससँग फाइल गरेको छु होइन।
हजुर हजुर,
म एक मिनट बोलेर जान्छु
अनि
एकैछिन है,
ल,
दुईतिर चाहिँ पहिला चन्दनसँग उठाएर अनि
ल ल।
म अलिकति बाहिर छु कि, सुन्नु न।
त्यसलाई त्यहाँ दुईवटा झापड हानेर अनि ब्रान्डेड बोकासँग गएर त्यसलाई दुई चार झापड हानेर बनाएर अनि त्यसपछि।
कसले प्ले गरेको यो सबैलाई थाहा छ, यो प्ले नगरौँ न एकछिन।
यो सुगर ड्याडी एकछिन एकछिन, यो सुगर ड्याडी यो म्यासेज मलाई नै आएको, मैले यो म्यासेजलाई मैले राखेको हो होइन, किनभने सामाजिक सञ्जालमा यस्ता अराजक तत्त्व फैलाउने फिटमिनलाई बहिष्कार गरौँ र यस्ता व्यक्तिहरूलाई किक आउट गरौँ।
एकछिन एकछिन। ब्रान्डेड भाइ र चन्दन भाइलाई म के भन्न चाहन्छु भने,
हजुर दाइ।
यो जे पनि भइरहेछ राम्रो भइरहेछ, यसो गरौँ न त, कसो गरौँ भने म एउटा राम्रो डिल गर्छु क्या। जुन व्यक्ति चन्दन भाइ र ब्रान्डेड भाइलाई ठोक्न आउँदैछ नि, उसलाई चाहिँ ठ्याक्क हाम्रो च्यानल मिलिहाल्छ होइन, पैसा बिक्दो रहेछ नि त होइन, पैसा बिक्दो रहेछ नि त। सो मैले बुझिस्,
सुगर ड्याडी तपाईँले कुरै बुझेन क्या, यो ठोक्ने होइन क्या, जाने होइन, हाउडेमा तपाईँको कुरा
बोल्न देऊ न,
बोल्नै दिँदैन अब सुरजले यार।
नगर्नु न त्यो तपाईँ।
बोल्न देऊ न, बोल्न देऊ न, बोल्न देऊ न त।
सुरज दाइ,
You don't let me finish क्या सुरज।
सुरज दाइ।
ल ल, म्युटमा बस्छु म।
मैले मेरो कुरा तिमीले सिद्धिन दिएनौ नि त तिमीले।
ल।
मैले भन्न खोजेको अब यसरी पनि चल्दो रहेछ। र जुन कुरा तिमीहरूले त जुन व्यक्तिको नाम लिइरहेको छु, मलाई त नाम लिन पनि म आफैलाई गिर्छु जस्तो लाग्छ, म नामै लिन चाहन्न। तर कस्तो भने तिमीहरूले सोसियल मिडियामा देखेको म त अहिले भन्यो भने म विदिन 5 मिनटमा त्यहीँ पुग्छु नि त, अहिले यहीँ लाइभमा पुग्न सक्छु म, बुझ्यौ नि। म गोर्खालीको नाममा धप्पा होइन, म गोर्खालीको नाममा रियल भुटनिस गोर्खाली हो म। म अहिले जान सक्छु कि अहिले राइट now 5 मिनटमा, म त्यति नजिकको मान्छे हो नि त, बुझ्यौ।
जानु नि त, जानु त ल, जानु नि त, जानु नि त, यहीँ बोलाउनु नि त ल, यहीँ बोलाउनु। यसको पहिलो बुढी हो किन यसले यहीँ स्वीकार गर्नुपर्छ? जानुहोस् त ल, सोध्नुहोस् त गएर।
अब तिमीहरूलाई जुन घमण्ड गर्छ नि यिनीहरूले, यसले जे घमण्ड गर्छ नि, तिमीहरूलाई म यति भनिदिन्छु, म यहीँ लाइभमा देखाइदिन्छु। त्यसले पुस्तकमा नकिन, त्यसले घर किन्न नसक्ने सम्पत्तिको गाडी छ यहाँ पार्किङ लटमा, अब त्यो पनि देखाइदिउँ।
त्यो पनि लगेर जानु न, त्यही लगेर जानु न,
होइन, देखाए जस्तो हुन्छ नि त। अनि त्यसको अपार्टमेन्टमा म जानु, त्यो 400 रुपियाँको अपार्टमेन्टमा म यो गाडी लिएर जानु, छट त्यो स्ट्रिटमा मेरो गाडी कुद्दैन क्या, कसम से भनिदिएको।
त्यही लगेर जानु न।
घमण्ड गरेको होइन क्या, तिमीहरू घमण्डै यसरी हिँड्छौ। मैले भन्न खोजेको एउटा डिल दिन्छु भन्न खोजेको क्या।
यो तपाईँलाई सुगराडी पहिलो कुरा थाहै रहेनछ कि डिल होइन कि किन त्यो फिटमेनलाई सुन्न, किन सुन्न, बानेलाई डिल छोडेन फुट्यो भने किन फुट्यो भनेको पहिलो बुढी यो, सेकेन्ड बुढी रश्मि, थर्ड बुढी पेमा भएर फुटे भएको
सुन कालो, म डिल दिन्छु, म चन्दन भाइलाई डिल दिन आँटेको, मैले चन्दन भाइ र ब्रान्डेड भाइलाई एउटा डिल दिन आँटेको। म त्यसरी, म यहाँ सुन, म कहिले पनि त्यसरी बोल्दिनँ, रियल टक गर्ने हो। मैले चन्दन भाइ र सुन न, म चन्दन भाइ र ब्रान्डेड बोका भाइ दुईजनालाई चाहिँ म एउटा डिल दिन आँटेको।
घन्टा होइन, यही हो मुजी डाँठाहरू यही हो। सुन पहिला यही हो।
कस्तो डिल दिन आँटेको नि, उसले त्यो भिडियो मैले पनि सुने, त्यो भिडियो त्यो जुन अफरमा त्यो मान्छे आउँछ नि चन्दन भाइ, च्याप्पै दाहिने हातमा पक्रेर राखेर सुगर ड्याडीले दिएको डिल यो मल्टिपल बाई 5 टाइम्स, त्यसलाई राखेर उल्टा ठोकाउने हो क्या, पैसा कमिन्छ चन्दन भाइ।
सुन
के डराएको यार, किन डराएको भाइ? जिन्दगी तिमीहरूको सहाराबाट, तिमीहरूको धाराको पानी खाएर जसले बाँच्दैछ त्यो मान्छेले आज तिमीहरूलाई गाली गर्दा पत्याउँछौ यार।
सुरज, सुरज, यो फिटुको दुध कति ठुलो गर्ने के
त्यो दुनियाँधरि गाली गर्ने काम, दुनियाँधरि भन्ने काम, त्यो धेरै बोल्नै पर्दैन कालो।
दुध।
हिजोको दिनमा यही ब्रान्डेड भाइको सहारा लिएर ऊ अगाडि बढेको।
अरूभन्दा पनि ल अहिले आएर त्यो के भन्छ भतुवा अर्पण केसी बोलिरहेको छ नि त होइन, उसो फिटमेन्टको कुरामा है। अब अर्पण केसीको कुरा पनि मान्छेहरूलाई कसरी चुत्या बनाउँछ यहाँ सुन्नु है। अर्पण केसी बौलाएको हो कि होइन, पागल हो कि होइन, यहीँबाट थाहा हुन्छ। यो भिडियो हेर्नु होइन, यो भिडियो नेपाली टीको उसमा हालेको छु होइन। पर्खिनु, म यहाँ एकचोटि बजाइदिन्छु अनि सबै यत्रो मान्छे एकचोटि सुन्नु होला है। यो अर्पण केसी बोलेको हो कि यो फेक भिडियो हो होइन, यहाँ हेर्नु
मलाई मार्दाखेरि पनि म त्यसलाई बिर्सिनँ क्या। फिटमेनलाई त म काटेरै फाल्नु अर्काको यार नामर्द यार, ए तँलाई राम्रोसँग भनेको मणिकुमार नामर्दसँग किन बस्छस् क्या भाइ? नामर्द हो, आफूले कमाउन नसकेर अर्काको बच्चा सहित अर्काको बच्चा अरूको गोठ भत्काउनु राम्रो होइन क्या भाइ। तँलाई बी सिरियस, तैँले दुःख गरेर सम्पत्ति जम्मा गरेको त्यो सम्पत्ति अरूको आँखा लाग्दा राम्रो होइन नि। त जान्दा तोरी खाते बच्चा, खातेको बच्चा माटो फिटमेन्टको गु माटो चटक। त पनि त कुन ट्याङ्कको मुला त पनि कहाँ डलर स्टोरमा काम गर्ने बसेर अनि अमेरिकाको झन्डा बल्ल बल्ल अमेरिका पुगेछस् अनि झन्डा राखेछस्। अमेरिका राम्रोसँग पुगेको मान्छेले कहिले पनि झन्डा राख्दैन कि भाइ। त त बल्ल बल्ल उठिदियो त पनि त पुगेछस् अनि राखेछस्। मालाका ती चोरी लाम्टेहरू। राम्रो मान्छेलाई मैले राम्रो मान्छेलाई रेस्पेक्ट गर्छु, रेस्पेक्ट गर्छु महापन।
अनि यसको दाँतै छैन, यसले किन टोकिरहेछ?
ऊ पल्लवी तल हाँसिरहेको छिन्, लभ you baby.
होइन।
भाइ।
होइन, यसले यसको बुढी फिटमेन्टको बुढीसँग लाइभमा बाजेको कुराहरू कति छ होइन। त्यो हुँदाखेरि यसको कुरा अब पत्याउने मान्छेहरू कस्तो चाहिँ हुन्छ त? ल हिजो भर्खर त्यही भनिरहेछ होइन, त्यो दुनियाँ अर्काको बुढी उठायो यो गर्यो पैसा खाएर, उनीहरू चाहिँ अहिले बेस्ट फ्रेन्ड अरे होइन। अनि उनीहरू आएर अनि ऊ
अनि कोही छैन त, अनि कोही त छैन, गेस्टमा बस्ने मान्छे बोल्ने मान्छे के गरोस् त?
आयो यतिसम्म बेइज्जती त गर्नु हुँदैन नि त। यहाँ अरू अरू कुराहरू छ होइन।
यो सुरज पनि त्यसकै भिडियो आउँछ, प्रमोट गर्छ होइन। एनिवे त्यो छोडिदियो त्यो
नि यो सुन्न, यो फुटेको जेठी बुढी हेर्नु न कत्रो छ।
होइन। कालो त्यो सुहाउँदैन त्यो बिचराको एउटा बुढी आमा, ए, त्यो त्यस्तो त्यो नराख्दो छ।
फिटमेनको बुढी हो भने चाहिँ तपाईँ मान्नु न यार, के ल्याङ ल्याङ नगरे भनिरहेको छु मुजी माया चिक्नेहरू। हो भने चाहिँ हो भन न, मैले भने चाहिँ मान न।
ए त्यस्तो चाहिँ मलाई चाहिँ मन पर्दैन। जे छ रियल टक गर,
चिक्नेहरू म हो भनेपछि हो भनेपछि मान न, के रियल त घन्टाको मुजी हो भने चाहिँ हो भन्नु पर्दैन।
होइन, यस्तो उसले चाहिँ जथाभावी बोल्दा हुने सुगर ड्याडी होइन।
रियल टक गर न।
हामीले पनि टिकटक त हो होइन, चल्दा अब
अनि ऊ एकछिन एकछिन सुरज उसले जताभावी बोल्यो भन्दैमा तिमीले पनि बोल्यो भने
हजुर अब हेप्यो नि त। जस्तो अब मान्छेहरू अरे भिडियो फरु, तपाईँले चाहिँ भिडियो बनाएर किन हाल्नुहुन्न नि त? उसको चाहिँ भिडियो फरुमा जान्छ अरे, मान्छेहरू लाइक हुन्छ अरे, कमेन्ट हुन्छ अरे, बिचरा अस्ति डोडेको पैसा पनि खायो होइन।
त्यस्तो त कालो कालो त्यो भिडियो झिक्दियो, त्यो भिडियो झिक्दियो।
सुरज दाई, त्यो हाम्रो रवि लामिछानेलाई पनि तान्नु त एकचोटि माथि।
लाडै सिट्टिन सुग्राडी मुजी माया चिक्नेहरू बोल्न मन छैन, जाऊ मुजीहरू। तर हो भने हो हो।
यस्तो यस्तो I respect those type of person, elder person होइन।
मुजी लाडो रेस्पेक्ट मुजी,
नै उहाँ को हो तिमी चिन्छौ? को हो उहाँ?
उसको बुढी हो।
छ्या, बिचरा कुन चाहिँ आमैको भेटनामी आमा जस्तो छ, त्यस्तो नगर न त।
भेट्दा भेट्दा के गोर्खाली हो।
होला नि, कालुले हो भनेपछि हो नि सुगर ड्याडी।
हो।
कालु उनीहरूले अनुसन्धान गरेर भनेको होला।
म त्यति भन्छु
तिमीहरू पनि फेरि त्यो जेपिटी बोल्छ कि मलाई त्यो भएर चाहिँ मन पर्दैन क्या, जेपिटीमा चाहिँ मलाई मन पर्दैन है।
अब यहाँ सुन्नु है, यहाँ फुटेर अर्पणको झगडा यहाँ सुन्नु है, बुढी बुढीको झगडा यहाँ सुन्नु है। कोही कता गयो यो अर्कै हात फेरि।
सुरज दाइ
तैँले मलाई त्यस्तो अपशब्द बोल्ने तेरो हिम्मत के?
तेरो बुढाले भनेको कुरा सुन त, अरूले त्यहाँ तल के लेखेछ भन्दा तेरो बुढाले के भनिरहेछ अहिले एकछिन साइडमा राख, तेरो बुढीलाई साइडमा राख। किन भन्दाखेरि तेरो बुढीको कुरा तैँले गरे हो नि केटा पहिला होइन, तैँले मलाई के
गरेको छैन भाइ, तैँले मेरो बुढीलाई तेरो बुढीलाई मैले गरेको भनेर तिमीले मेसेज लेखेको पहिला, तेरो बुढीलाई मैले
तेरो मेसेज मैले राम्रोसँग गरेको छु, तैँले यता सुन, तँलाई लागेको होला अरू केटीसँग फ्रड गरे जस्तो, अरू केटासँग फ्रड गरे जस्तो लाग्यो होला।
मलाई तेरो बुढाले जस्तो इङ्ग्लिस पढ्न नआउने होइन कि, मलाई बुझ्यो नि पहिलो कुरा, मलाई तेरो बुढाले जस्तो इङ्ग्लिस पढ्न नआउने लेख्न नआउने होइन।
तँ जस्तो नामर्द, तँ जस्तो नामर्द मर्दाङ्गी
तेरो बुढीलाई एकछिन साइडमा राख्यो भने तेरो मेरो कुरा सल्भ हुन्छ, नत्र यस्तो गऱ्यो भने कुरा सल्भ हुन्छ। किन भन्दा तेरो आफ्नो झुट लुकाउनलाई तैँले बुढीलाई बोल्न नदे ल, मेरो कुरा ल, तेरो बुढीलाई साइडमा राख, त्यस पछाडि कुरा गर् त ल।
धेरै पछि त
मैले मसँग भएको बक्स सुन, मसँग घडीको कहाँ कलेक्सन देखाउँछु, मसँग घडी आउँछ जान्छ।
फेरि हो यही कुराले गर्दा त तेरो
अनि घडीको कलेक्सन देखाउँछु भन्दा नि यही कुरा भन्छ, के के भन्छ भन्छ यता।
अरे सुन न, यहाँ सुन, कलेक्सनको कुरा भएको छैन, तेरो र मेरो कुरा के भएको तैले के भन्यो भन्न त्यो जुन रोलेक्स घडीको कुरा गरेको त्यो कुरामा आइज कि, त्यो कुरामा आइज।
यार,
मैले अरू कुरा के भने
यस्तोसँग कुरा गरेको you are sick, mentally sick.
यो साइको ए भाइ,
तेरो बुढाले मेरो चाहिँ पास्टको हिस्ट्री कुरा चाहिँ गरेर मेरो एउटा यदि त्यस्तो कुरा मैले गरेँ भने के हुन्थ्यो भन् त? मलाई त्यो कुरा।